आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जाति विभेद अन्त्यको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्यायको लागि राज्यले के गर्नुपर्दछ भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। यसै क्रममा दलित समुदायको प्रतिनिधित्व स्थानीय तहमा किन आवश्यक छ र कसरी दलित समुदायको प्रतिनिधित्वलाई बढाउने भन्ने सवाल पनि अहिले जल्दो बल्दो छ। त आजको कार्यक्रममा हामी यसै विषयमा छलफल गर्नेछौँ। त यस विषयमा आज छलफल गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ अनुसन्धानकर्ता जेबी विश्वकर्मा र दलित महिला अधिकारकर्मी गौरा नेपालीजी। आउनुहोस्, अब उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
जेबी विश्वकर्माजी, यहाँ अब युवा अधिकारकर्मी प्लस अनुसन्धानकर्ता हुनुहुन्छ होइन। विशेष गरी यो यहाँले अब यो दलित महिला सङ्घको लागि नै होला, यहाँले एउटा स्थानीय तहमा दलित प्रतिनिधिको उपस्थितिको बारेमा अनुसन्धान गर्नुभएको भन्ने कुरा पनि आएको छ। के छ त्यो एउटा त अध्ययनको उद्देश्य के थियो र त्यसपछि अहिले स्थानीय तहमा दलित समुदायको उपस्थिति कस्तो पाउनु भएको छ?
विशेष गरी दुई तिनवटा प्रश्न तपाईँले उठाउनु भएको विषयसँग सम्बन्धित छ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ नेपालमा दलितहरूको राज्य सत्तामा प्रतिनिधित्व कुरा हो। यो तुरुन्तको तुरुन्तै भएको कुरा होइन कि हामीले यसको सङ्गठनात्मक अभियानकै कोणबाट हेर्दाखेरि चाहिँ करिब करिब 2029 सालबाट नै राजनीतिक क्षेत्रमा नीति निर्माण गर्ने तहमा चाहिँ दलितहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर सङ्गठनिक हिसाबले नै त्यो अभ्यासको सुरुवात भएको थियो, त्यो सङ्घर्षको सुरुवात भएको थियो। त्यसको निरन्तरता स्वरूप विभिन्न खालको आन्दोलनहरू भयो, जनयुद्ध भयो, 62-63को आन्दोलन भयो, समग्रमा सामाजिक न्याय समावेशीकरणको जो आन्दोलन भयो त्यो आन्दोलनको परिणामको रूपमा चाहिँ दलितहरूले स्थानीय तहमा प्रतिनिधित्व गर्ने एउटा अवसर सिर्जना भएको छ। यसको सकारात्मक पक्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ कम्तीमा स्थानीय तहमा एकजना दलित महिला प्रतिनिधि अनिवार्य हुनुपर्ने वडा स्तरमा भन्ने जो निर्वाचन ऐनले व्यवस्था गर्यो, त्यो ऐनले गरेको व्यवस्थाका कारणले चाहिँ कम्तीमा करिब 7000 हाराहारी दलित समुदायका महिलाहरू चाहिँ स्थानीय तहमा पुग्न सफल हुनुभयो। यसले केही सकारात्मक सन्देशहरू चाहिँ दिएको छ। तथापि फेरि हामीले जुन ढङ्गले परिकल्पना गरेको थियो कि राज्य सत्तामा भएको शक्ति सम्बन्धलाई फेरबदल ल्याउने वा नीतिगत रूपमा हस्तक्षेप गर्न सक्ने खालको अवस्थिति बनाउने भन्ने जो सैद्धान्तिक मान्यता थियो राजनीतिमा, त्यो कुरा स्थापित हुने तहमा चाहिँ पुग्न सकेको देखिँदैन। अहिले नगरपालिकाहरूमा हेर्दाखेरि चाहिँ जम्मा जम्मै 6 जना चाहिँ दलित समुदायको मेयर हुनुहुन्छ होइन। त्यसै गरी 12 जना चाहिँ सरी 9 जना चाहिँ उपमेयरहरू हुनुहुन्छ। र गाउँपालिकामा अझ स्थानीय तहमा भएको गाउँपालिका अवस्था हेर्ने भने जम्मा एकजना दलित समुदायको प्रतिनिधि अथवा दलित समुदायको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, 13 जना चाहिँ उपाध्यक्ष हुनुहुन्छ। भने यो चाहिँ के देखिन्छ भन्दाखेरि समग्रमा राज्य राजनीतिक सत्ता परिवर्तन गर्ने वा शक्ति सम्बन्धलाई फेरबदल ल्याउने जुन मनसायका साथ चाहिँ यो समावेशीकरण हुनुपर्छ भनिएको थियो, त्यो शक्ति सम्बन्धलाई हलचल गर्ने खालको स्थिति चाहिँ अहिले पनि भएको देखिँदैन।
हाम्रो संविधानको प्रस्तावनामै लेखेको छ नि त होइन, सबै खालका विभेदहरू अन्त्य गर्ने र राज्य चाहिँ समावेशी समानुपातिक सिद्धान्तको आधारमा चाहिँ नि चल्ने भन्ने कुरा लेखेको थियो। स्थानीय तहमा किन त्यो दलितहरूको समानुपातिक प्रतिनिधित्व हुन सकेन, के लाग्छ?
अब यसको दुई तिनवटा कारणहरू छ। पहिलो कुरा चाहिँ समानुपातिक समावेशीकरणलाई मूलभूत रूपमा बुझ्नुपर्ने भने चाहिँ राजनीतिक दलहरूले हो कि राजनीतिक दलहरूले राजनीतिक हिसाबले र संवैधानिक हिसाबले समानुपातिक समावेशीकरणलाई स्वीकार गरिसकेपछि त्यसको सबै अवयवमा अथवा राज्यको सबै तहमा चाहिँ त्यो प्रतिबिम्ब हुने खालको व्यवस्था गर्न सक्ने त्यो भएन। जस्तो अहिले कार्यपालिकामा हेर्ने भने स्थानीय सरकारको कार्यपालिकामा हेर्ने हो भने दलित समुदायको अलिअलि प्रतिनिधित्व भएको त देखिन्छ, तर त्यसमा सबैभन्दा बढी अलिक बलवाला को छ वा पहुँचवाला को छ वा त्यसमा दबदबा बनाउन सक्ने को छ भन्ने पनि दलितको प्रतिनिधित्व छैन। कि राजनीतिक दलहरूले सैद्धान्तिक हिसाबले स्वीकार गरे पनि व्यवहारात्मक कसरी जाने भन्ने विषयमा केही दृष्टिकोण पेश गर्न सकेका देखिएन। एक दोस्रो कुरा चाहिँ स्थानीय सरकार जसरी गठन भयो, स्थानीय सरकार गठन भइसकेपछि परम्परागत शक्ति सम्बन्धहरू फेरबदल हुनुपर्छ। यसको समावेशीकरणको एउटा मुख्य आयाम नै के हो भन्दाखेरि चाहिँ यो दमन गर्ने खालको सामाजिक सम्बन्धहरू छ वा शक्ति सम्बन्ध छ, त्यो फेरबदल गर्नुपर्छ भन्ने हो। तर त्यो फेरबदल गर्न सक्ने हैसियत बनाउने खालको स्थितिमा फेरि राजनीतिक दलहरू लाग्न सकेनन्। तेस्रो कुरा चाहिँ जो प्रतिनिधिहरू स्थानीय सरकारमा पुग्नुभयो, दलित समुदायको महिलाहरू पुग्नुभयो, केही पुरुषहरू पनि पुग्नु भएको छ, कि उहाँहरूले त्यहाँ गएर शक्ति अभ्यास गर्ने अवस्था बन्यो कि बनेन भनेर हेर्दाखेरि चाहिँ उहाँहरूले शक्तिको अभ्यास गर्ने अवस्था पनि बन्न सकेन। त्यसरी हेर्दाखेरि चाहिँ मूलभूत रूपमा राजनीतिक दल र त्यसपछि चाहिँ राजनीतिक सत्ता कि यो समावेशीकरणलाई स्वीकार गर्ने र अभ्यास गर्ने तहमा त्यति धेरै दृढतापूर्वक नलागेको नै म पाउँछु, त्यस कारणले पुग्न सकेन भन्न सकिन्छ।
ल ठिक छ। गौरव नेपालीजी, यहाँ पनि लामो समयदेखि दलित महिलाको अधिकारको सवालमा लागिराख्नु भएको छ र विशेष गरी स्थानीय तहका दलित महिला सदस्यहरूको होइन क्षमता विकासको सवालमा यहाँले लामो कामहरू गर्नुभएको छ। के पाउनु भएको छ त? जस्तो स्थानीय तहमा दलित महिला प्लस पुरुषको उपस्थिति हुँदाखेरि असल अभ्यासहरू के भएको छन्, उहाँहरूले सामना गर्नु परेका चुनौतीहरू के के छन् त?
हामीले दलित महिलाको बिचमा काम गर्दा, वार्ड सदस्यहरूको बिचमा काम गर्दाखेरि उहाँहरू आइसकेपछि धेरै कुरा राम्रो पनि भएको छ।
के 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 छ
किनभने एउटा त दलित समुदायले नै हाम्रो मान्छे त्यो संरचनामा छ है भन्ने खालको एउटा मनोबल बढेको छ।
मनोबल?
र हिजो त्यही दलित महिलालाई चाहिँ जसले एउटा दलित भनेर हेप्थ्यो, जसले एउटा छिछि र धुरधुर गर्थ्यो त्यो दलित महिलालाई आज कम्तीमा बाध्यताले भए पनि वार्ड सदस्यज्यू नमस्ते भन्न चाहिँ बाध्य भएको छ र उहाँहरूको एउटा नेतृत्व स्थापित भएको छ होइन। अनि उहाँहरूले केही न केही सम्मान पाउनु भएको छ, त्यसैले त्यो कुरा चाहिँ राम्रो भएको छ। तर त्यहाँभित्र फेरि हेर्दाखेरि उहाँहरू चुनौतीहरू कस्तो छ भन्नुहुन्छ भने उहाँहरू एउटा गाउँमा जानुहुन्छ, दलित समुदायको त एउटा खालको आशा छ नि त उहाँहरूप्रति, तर त्यहाँ गएर जुन उहाँहरूले छलफल गर्नुहुन्छ, उहाँहरूले कार्यक्रमहरू माग गर्नुहुन्छ, उहाँहरूले लिएर वार्डमा लिएर जुन पेस गर्नुहुन्छ त्यो आफ्नो योजना, त्यो योजना चाहिँ उहाँहरूलाई त्यहाँ पास गर्नै गाह्रो हुन्छ।
चुनौतीहरू
यदि त्यहाँ पास भयो भने पनि फेरि त्यो के अरे छुट्याउने बेला, बजेट छुट्याउने बेला चाहिँ त्यसको अब जस्तै 2 लाख छुट्याउनु भयो भने 25,000 50,000मा लगेर टुङ्गिन्छ र त्यो पैसाले चाहिँ उहाँहरूले त्यो आफ्नो टोलमा केही पनि गर्न सक्नुहुन्न, त्यस्तो खालको। र अर्को कुरा चाहिँ कस्तो छ भने बजेट त छुट्याउने, तर कस्तो हुँदो रहेछ भने आन्तरिक र बाह्य बजेट हुँदो रहेछ। अनि आन्तरिक बजेटबाट दिने भन्ने देखाउन चाहिँ 2 लाख 3 लाख देखाउने, तर त्यो आन्तरिक भनेपछि त त्यो पालिकाको आन्तरिक बजेट कति छ, आउँछ कि आउँदैन, आन्तरिकको त कुनै निश्चित भएन नि त। अनि त्यहाँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ थन्काउने होइन, थन्काउने, हजुर त्यस्तो भइरहेको छ।
तर्क्याउने कुरा त्यो समस्या छ।
र अर्को कुरा चाहिँ एकदम उहाँहरूको नेतृत्व चाहिँ एकदमै अस्वीकार गरिएको छ, कसैले एउटा उहाँहरूको नेतृत्वलाई चाहिँ स्वीकारेको छैन।
ए, विभेदका घटनाहरू कस्ता कस्ता पाउनु भएको छ त्यहाँले दलित महिला सदस्यहरूलाई हुने?
अब हजुर, अब त्यो कस्तो छ भने प्रत्यक्ष त अलि गाह्रै छ होइन, तर अप्रत्यक्ष रूपमा चाहिँ अब उहाँ वार्ड सदस्य हो होइन, वार्डको त एउटा प्रमुख मान्छे हो नि त उहाँ त, सबै वार्ड सदस्य वार्ड अध्यक्षलाई चाहिँ बिहेमा बोलाइन्छ, तर उहाँलाई बोलाइँदैन कि।
अच्छा
अब पूजाहरूमा उहाँहरूले बजेट छुट्याएर मन्दिर बनाइन्छ, तर त्यो मन्दिर जब त्यो उद्घाटन गर्ने के के हुन्छ त्यहाँ चाहिँ उहाँहरूलाई बोलाइँदैन। विशेष गरी मधेसमा चाहिँ मन्दिरहरू अब बढी निर्माण गर्ने कार्यहरू जुन भए उहाँहरूले एकदम धेरै गुनासो गर्नुभएको छ। हामीले बजेट छुट्याएर हामी मन्दिर बनाउँछौँ, तर जब मन्दिर चाहिँ उद्घाटन गर्ने हुन्छ, मन्दिरमा त्यो पूजा गर्ने हुन्छ, त्यति बेला चाहिँ हामीलाई बोलाइँदैन, त्यति बेला चाहिँ हामीलाई एकदम धेरै अपमान फिल हुन्छ, बिहेबारीमा बोलाइँदैन होइन। त्यस कारणले चाहिँ हामीले अहिले पनि उहाँहरूले विभेद चाहिँ खेपिराख्नु भएको छ।
ठिक छ। यदि यस्तो हो भने अब निर्वाचित जनप्रतिनिधि सदस्यहरूले विभेदको कुरामा अलिक खुलेर अलिक कानुनी कारबाहीतिर लागेका के छन् उदाहरणहरू? किन लाग्नु भएन होला, के छ?
अब उहाँहरूले त्यही छलफल गर्ने खालका कुराहरू त गर्नु भएको छ, तर त्यसलाई चाहिँ विभेदको विरुद्धमै अब त्यहाँ गएर उजुर गर्ने कानुनी प्रक्रिया चाहिँ उहाँहरूले थालनी गर्नु भएको छैन। किनभने उहाँहरूले भर्खर एउटा आफ्नो राजनीतिक यात्रा सुरु गर्नु भएको छ, उहाँहरूले त्यो यात्रा अगाडि लानुपर्ने जरुरी छ होइन, निरन्तर। त्यसैले जसले उहाँहरूलाई भोट दिएर जिताइराख्नु भएको छ उहाँहरूबाट विभेद भएको कारण चाहिँ उहाँहरूले त्यसरी चाहिँ त्यो एउटा कानुनी प्रक्रियामा जान चाहिँ सक्नु भएको छैन।
अच्छा, सक्नु भएको छैन होइन।
हजुर।
जेबीजी, के कारण छ त्यो स्थिति हुनुमा? यसमा चाहिँ अर्को कुरा चाहिँ जस्तो यसमा विशेष गरी भातृ सङ्गठनहरूको भूमिका र राजनीतिक दलहरूको भूमिका, जसले संविधानलाई पालना गर्ने कुराहरू छ, उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ त?
यसमा दुई तिनवटा कुरा म भन्न जस्तो लाग्छ। पहिलो कुरा चाहिँ राजनीतिक दलहरूको जिम्मेवारी के भनेर हेर्दाखेरि चाहिँ कि उहाँहरूले टिकट दिएर निर्वाचित गराउने मात्रै राजनीतिक दलहरूको भूमिका होइन, कि नेपालमा सङ्घीयताको अभ्यास बिल्कुल नयाँ अभ्यास हो, कि स्थानीय सरकारको अभ्यास पुरा पुरा नयाँ अभ्यास हो होइन।
हो हो हो
यो अवस्थामा चाहिँ राजनीतिक दलहरूले निर्वाचनमा टिकट दिएर उहाँ निर्वाचित भइसकेपछि उहाँको भूमिका के हो, उहाँ कसरी परिचालन हुनुपर्छ भनेर कतै प्रशिक्षण गर्यो, कतै पनि गरेन।
गरेन।
स्थानीय सरकारले गर्यो, स्थानीय सरकारले पनि गरेन। कि स्थानीय सरकारको दायित्व के हुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो सदस्यहरूको क्षमता कस्तो बनाउने, आफ्नो सदस्यहरूलाई कसरी परिचालन गर्ने र जनताका काममा कसरी जोड्ने भन्ने कुरा त स्थानीय सरकारहरूले गर्नुपर्थ्यो। कुनै पनि स्थानीय सरकारले आफ्ना सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, नेतृत्व स्थापित गर्ने काम गरेको देखिँदैन। दोस्रो, त्यहाँ पनि समस्या देखिन्छ। तेस्रो कुरा कि दलित महिलाहरूकै सन्दर्भमा हेर्ने हो भने सबै राजनीतिक दलका भातृ सङ्गठनहरू छन्।
दलित महिला सदस्यहरू चाहिँ उहाँ महिला सङ्गठनकै सदस्य भएको हुनाले उहाँहरूलाई चाहिँ मैले सोधेँ उहाँहरूलाई कि तपाईँहरूको पार्टीको महिला भातृ सङ्गठन छ कि तपाईँहरूलाई आएर तपाईँ निर्वाचित हुनुभएको छ, तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँ यो काम अगाडि बढ्नुहोस् भनेर कसैले भन्यो? त्यो पनि छैन। त्यसै गरी दलित सङ्गठनको हकमा पनि लगभग त्यस्तै कुरा कि केही केही ठाउँहरूमा चाहिँ दलित समुदायका सङ्गठनका केही व्यक्तिहरू भएको ठाउँमा अलिकति सकारात्मक हिसाबले सहयोग गर्ने ठाउँमा त उहाँहरूले अलिकति सहयोग गर्नुभएको छ, तर सङ्गठनको हिसाबले वा संस्थाको हिसाबले केही प्रयत्न भयो त भन्दाखेरि त्यहाँ पनि प्रयत्न भएन। त्यसरी हेर्दाखेरि चाहिँ एक खालको के अवस्था देखियो भन्दा बिल्कुल उहाँहरू एकदम नयाँ ठाउँमा पुग्नुभयो। त्यो नयाँ ठाउँमा आफूले शक्ति अभ्यास कसरी गर्ने भन्ने कुरा कसैले सहयोग पनि गरेन। सँगसँगै यो सहयोगी हातहरू जरुरी थियो उहाँहरूलाई, जति मात्रामा सहयोगी हातहरू जरुरी थियो त्यो तहमा पुर्याउन सकेको पनि देखिएन। यसरी हेर्दाखेरि न त राजनीतिक पार्टीले सहयोग गर्यो, न त स्थानीय सरकारले सहयोग गर्यो, न त दलित भातृ सङ्गठन वा महिला भातृ सङ्गठनहरूले सहयोग गरे। उहाँहरू त्यो पुग्न त पुग्नुभयो, तर उहाँहरूलाई सहयोग गर्ने मान्छेहरू नभएका कारणले, सहयोग गर्ने सङ्गठनहरू नभएका कारणले पनि उहाँले भने जस्तो त्यो चुनौतीसँग सामना गर्ने स्थिति बनेन। सकारात्मक पाटो भनेको चाहिँ उहाँको राजनीतिक क्षमता वृद्धि चाहिँ भएको छ कि 5 वर्ष स्थानीय सरकारमा बसिसकेपछि खेलका नियमहरू के रहेछन् उहाँले बुझ्नु भएको छ, गेम कसरी हुँदो रहेछ थाहा पाउनु भएको छ र त्यहाँभित्र हुने अन्तर्द्वन्द्व अन्तर्सङ्घर्षमा सहभागी पनि हुनुभएको छ। त्यस कारणले उहाँहरूको राजनीतिक क्षमता, नेतृत्व क्षमता एउटा तहमा वृद्धि भएकै छ। दोस्रो कुरा चाहिँ उहाँले भनेकै कुरा चाहिँ मलाई एउटा साह्रै जोड्न मन लागेको कुरा के छ भने साँच्चीकै सीमान्तकृत र साँच्चीकै उत्पीडित समुदायको प्रतिनिधित्व चाहिँ उहाँ हुनु सक्नु भएको छ कि सकारात्मक उदाहरणहरू छन्। जस्तो समाजमा अलिकति हुने खाने वा प्रभुत्वशाली वर्ग चाहिँ के गर्दछ भने सिधै अध्यक्षमा गएर आफ्नो कुरा भन्न सक्दो रहेछ। तर सामान्य मान्छे जो श्रमिक छ, जो किसान छ, जो गरिब मान्छे छ, उहाँहरूले कसलाई गएर भन्ने भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो चाहिँ दलित समुदायको महिला प्रतिनिधिसँग गएर भन्यो भने उहाँले सहयोग गर्नुहुन्छ, सहज ढङ्गले आफ्नो कुरा भन्न सकिन्छ र उहाँले हामीलाई काममा सहयोग गरिदिनुहुन्छ भनेर एक खालको जनतासँग घुलमिल हुने निकै राम्रो वातावरण बनाएको छ। त्यसले व्यक्तिगत हिसाबले वा नेतृत्वको हिसाबले उहाँलाई सहयोग पनि भएको छ। सँगसँगै जुन पार्टीले उहाँलाई निर्वाचित गर्यो त्यो पार्टीले पनि सहयोग पाएको छ, तर त्यो महसुसीकरण चाहिँ देखिँदैन। फेरि धेरै चुनौतीहरू बिचमा हुनुहुन्छ उहाँहरू। जस्तो कार्यपालिकामा दलित समुदायकै प्रतिनिधिहरू पुग्नु भएको छ कि त्यो ऐनमै व्यवस्था भएका कारणले वडामा सदस्य हुने पनि छ, सँगसँगै कार्यपालिकामा पनि सदस्य जान पाउने एउटा व्यवस्था छ। त्यो व्यवस्था भएका कारणले उहाँहरू त्यहाँ पुग्नु भएको छ। त त्यहाँ पुगिसकेपछि उहाँहरूको कुरा सुनाइ हुन्छ कि हुँदैन भन्यो भने चाहिँ अधिकांश स्थानीय सरकारमा जहाँ जहाँ म पुगेर छलफल गरेँ कि उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अधिकांशको एउटै मात्रै धारणा के छ भन्दाखेरि उहाँहरू कुरा सुन्न तयारै हुनुहुन्न, कि हाम्रो कुरा उहाँ सुन्नै तयार हुन्न, हामीले भनेको कुरा मान्नै तयार हुन्न। त्यस कारणले त अहिलेसम्म स्थानीय सरकारले संविधानसँग नबाजिने गरेर जति नीतिहरू बनाउन सक्थ्यो, जति कानुनहरू बनाउन सक्थ्यो, केही बनाएन। किन बनाएन भन्दाखेरि चाहिँ सेवा सुविधासँग सम्बन्धित चाहिँ बनाए, किनकि उसलाई त्यहाँको प्रतिनिधिलाई जरुरी थियो, तर सामाजिक आर्थिक रूपान्तरणसँग सम्बन्धित नीतिहरू बनेनन्, कामहरू भएनन्। त्यो मुद्दा चाहिँ दलित महिलाहरूले उठाउने कोसिस गर्नुभएको छ, तर त्यो कुरालाई सुनाइ हुँदैन। त्यस्तो खालको अवस्था चाहिँ छ।
यहाँहरू दुवैजनालाई मेरो संयुक्त प्रश्न, स्थानीय तहमा विशेष गरेर कार्यकारी पदमा दलित समुदायको प्रतिनिधित्व किन आवश्यक छ? गौरवजीबाटै सुरु गरौँ।
दलित महिला वार्ड सदस्य जुन अनिवार्य भयो, दलित समुदायलाई चाहिँ त्यसैमा थन्काउने मात्रै गरियो कि त्यहाँ जुन एउटा प्रमुख जुन पद हो त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। आज अहिलेसम्म चाहिँ त्यो सधैँ अरूले चाहिँ एउटा हुने खाने वर्ग जातहरूले चाहिँ होल्ड गरेको ठाउँ हो कि, किनभने त्यो त पावरफुल छ नि त। त्यही भएर त्यहाँ त्यो पावरमा आउन त एकदमै जरुरी छ होइन।
जरुरी छ।
किनभने आज वार्ड सदस्यले 2 लाख छुट्याउँदाखेरि 25,000 पाउँछ होइन, कम्तीमा वार्ड अध्यक्ष हुँदा त उसको त हातमा हुन्छ नि त्यो त होइन, निर्णय गर्ने अधिकार हुन्छ, उसले चाहिँ त्यहाँ स्रोत परिचालन गर्न सक्ने हुन्छ, त्यो सबै कुरा चाहिँ उसको हातमा हुने हुनाले त्यो चाहिँ प्रमुख पदमा आउन जरुरी छ। त्यो कहाँनिर चाहिँ अड्किने रहेछ भने तलै अड्किने रहेछ कि स्थानीय तहमै, स्थानीय पालिका लेभलबाटै माथि आउन नदिने, पालिका लेभलमै के अरे दलित महिलालाई त्यहीँ डाउन गर्ने।
नदिने। दलित समुदायको पहिला अस्तित्व स्वीकार नगर्ने, अस्तित्व स्वीकार गरे पनि नेतृत्व स्वीकार नगर्ने, यो के मनोविज्ञानले काम गरिरहेको छ? यो पार्टीहरू यो सवालमा किन अनदेखा छन्? अनि एउटा प्रश्न अर्को चाहिँ स्थानीय तहमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व किन आवश्यक छ?
मुख्य रूपमा नेपाली समाजलाई हामीले अध्ययन गर्ने हो भने नेपाली समाजको आधारभूत संरचना जात व्यवस्थामा आधारित छ कि त्यसले राजनीतिक व्यवस्था पनि त्यस्तै खालको बनाउन खोज्दो रहेछ कि अर्थतन्त्र पनि त्यस्तै बनाउन खोज्दो रहेछ। र सांस्कृतिक अभ्यासहरूको कुरा गर्ने हो भने त छुवाछुत, भेदभाव जस लगायतका अपमानजनक व्यवहार त अहिले पनि कायम छ। यो मुख्य रूपमा राजनीतिक दलहरू कस्ता छन् भन्ने कुराको प्रतिबिम्ब हो। एक कि राजनीतिक दलहरूले जात व्यवस्था अन्त्य गर्ने खालको दृष्टिकोण, विचार, कार्यक्रम वा नीति केही ल्याउँछन् भनेदेखि त्यसको रूपान्तरण गर्ने एउटा कार्यक्रमको रूपमा स्थानीय तहको निर्वाचन हुन सक्थ्यो कि राजनीतिक दलहरू नै त्यो कुराको लागि तयार देखिँदैनन्। एक दोस्रो कुरा चाहिँ राजनीतिक दलहरूले अघि उहाँले भन्नुभएको छ कस्तो देखियो भन्दाखेरि चाहिँ के राजनीतिक दलले आफ्ना कार्यकर्ता कस्तो छन् भनेर नचिनेको होलान् र? मलाई लाग्दैन कि प्रत्येक राजनीतिक दलका नेताले आफ्नो कार्यकर्ता चिनेको हुन्छ, कि कार्यकर्ताको क्षमता के छ भने थाहा हुन्छ। तर ऊ के बहाना गर्छ भन्दाखेरि चाहिँ होइन हामीले चिनेकै थिएनौँ, थाहा नै थिएन, त्यस कारणले हामीले कहाँ उम्मेदवार दिन छुटेछ त भनेर त्यो एक खालको एक्सक्युज गर्ने वा भाग्ने प्रक्रियामा राजनीतिक दलहरू छन्, जुन कुरा गलत छ। दोस्रो त्यो कुरा भयो। तेस्रो कुरा चाहिँ सांस्कृतिक मनोविज्ञान कस्तो छ पार्टीहरूको भनेर हेर्ने हो भने कि दलितहरू नेतृत्वमा स्थापित हुन सक्दैनन् भन्ने जुन न्यारेटिभ छ भाषालाई बचाइराख्न चाहन्छन्, तर त्यस्तो हो त कुरा भनेर हेऱ्यो भने माओवादी जनयुद्ध लड्दाखेरि दलितहरू कति मात्रामा नेतृत्वको रूपमा स्थापित भएको थिए? कि दलित नसक्ने थिए त त्यतिखेर? कि मोर्चाहरूको कमान्ड गर्न सक्ने दलितहरू थिए, क्षमतावान थिए भन्ने कुरा त स्वीकार गरेकै हो नि त। यदि त्यसरी स्वीकार गर्ने हो भनेदेखि एउटा लडाइँको मोर्चामा चाहिँ त्यसरी लड्न सक्ने, फेरि सरकारको मोर्चामा लड्न नसक्ने भन्ने कुरा हुँदै हुँदैन। कि राजनीतिक दलहरूभित्र भएको यो मनोवैज्ञानिक खालको जो समस्या छ कि दलितहरूलाई नेतृत्वमा स्थापित गर्न नसकिने वा स्थापित गर्ने स्पेस नबनाइदिने वा नेताको रूपमा अस्वीकार गर्ने जुन सामाजिक मनोवृत्ति छ, त्यो मनोवृत्तिको प्रतिबिम्ब चाहिँ राजनीतिक दलहरूसँग छ। त्यस कारणले दलहरू नै बनाउन चाहँदैन, पहिलो कुरा यो भयो होइन। दोस्रो, स्थानीय तहमा कार्यकारी पदमा आउने कुरा चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ एउटा कुरा कि स्थानीय तहको कार्यकारी हुने बित्तिकै फरक पर्दो रहेछ भन्दाखेरि चाहिँ मानौ उदाहरणको लागि स्थानीय सरकारले कस्तो नीति बनाउने भन्ने विषयमा यदि कार्यकारी पदमा कोही मान्छे छ भने उसले नीतिको बारेमा कुराकानी गर्न सक्छ।
किन आवश्यक छ, किन महत्त्वपूर्ण छ?
सम्बन्धित स्थानीय तहमा कस्ता कस्ता नीतिहरूको आवश्यकता हुन्, त्यो नीति कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको नेतृत्व लिन सक्छ। एक कि त्यहाँ दलित हुने हो भने वा सीमान्तकृत समुदाय हुने हो भने वा महिला हुने हो भने कम्तीमा दलित छ भने त कमसेकम आफ्नो समुदायले भोगेका अनगिन्ती अत्याचारको विरुद्धमा त केही न केही गर्ने प्रयत्न गरि नै हाल्छ। वा महिला हुनुहुन्छ भनेदेखि महिलाले पनि यो जुन पितृसत्ताले बनाइदिएको जुन समस्याहरू छ त्यसको अन्तर्विरोधलाई हल गर्ने केही न केही त नीतिगत रूपमा प्रयत्न त गर्छ नि कमसेकम। त्यस कारणले नीतिगत रूपमा नै हस्तक्षेप गर्नको लागि चाहिँ कार्यकारी पदमा हुनुपर्ने रहेछ एक। दोस्रो चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ त सम्बन्धित स्थानीय तहमा कस्ता खालका कार्यक्रमहरू जरुरी हो। जस्तो उदाहरण के भन्न सकिन्छ भने कि जात व्यवस्था विरुद्ध सांस्कृतिक जागरण अभियान चलाउने भन्ने खालको कार्यक्रम बनाउनको लागि त अरूले नबनाउँदो रहेछ देखियो अहिलेसम्म। यदि त्यस्तो हुन्थ्यो भने अहिले भएको स्थानीय सरकारले गर्थ्यो होला, कसैले गरेनन्। कि त्यो खालको कार्यक्रमहरू कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्न पनि कार्यकारी पदमा हुनुपर्ने रहेछ दोस्रो कुरा चाहिँ। तेस्रो कुरा चाहिँ हामीसँग के संवैधानिक व्यवस्थाहरू छ, कानुनी व्यवस्थाहरू छ। उदाहरणको लागि समावेशीकरण सम्बन्धी कानुन छ अथवा समानुपातिक प्रतिनिधित्व सम्बन्धी कानुन छ वा विभेद विरुद्ध कानुनहरू छ। त्यो कार्यान्वयन गर्ने इनिसिएसन त्यसको नेतृत्व कसले लिने त भनेर हेर्दाखेरि चाहिँ यदि सम्बन्धित समुदायको मान्छे छ भने कम्तीमा भएका संवैधानिक कानुनी व्यवस्थाहरू कार्यान्वयन गर्ने पनि एउटा नेतृत्व लिन सक्ने सम्भावना हुनसक्छ। समग्रमा हेर्दाखेरि चाहिँ नीतिगत रूपमा गर्नुपर्ने हस्तक्षेप के हो वा नीति बनाउनु पर्ने कस्तो हो भन्ने कुरा पनि निर्धारण गर्नलाई सहयोग हुनसक्छ। दोस्रो, कस्तो कार्यक्रमहरू जरुरी हुन् भन्ने कुरा पनि निर्धारण गर्न सम्भव हुन्छ। र तेस्रो चाहिँ त्यो कार्यक्रमले साँच्चीकै त्यो उत्पीडनमा पारिएको समुदायको आवाज बोल्ने खालको व्यवस्थाहरू के हुन सक्छन् भन्ने कुरा गर्न सकिन्छ। त्यस कारणले चाहिँ प्रतिनिधित्व जरुरी छ भन्ने लाग्छ।
दलित समुदायका व्यक्तिहरूलाई स्थानीय तहमा बढीभन्दा बढी निर्वाचित गराउनको लागि अब दलहरूको भूमिका के हुनुपर्छ?
यो नीतिमै व्यवस्था हुनुपर्छ भन्ने कुरा छ कि नीतिमै व्यवस्था हुनुपर्छ भन्ने छ।
अच्छा,
तर अहिले त हाम्रो नीतिमा चाहिँ निर्वाचन सम्बन्धी ऐनमा चाहिँ दलित वार्ड सदस्य मात्रै अनिवार्य छ, अरू त अनिवार्य छैन होइन।
तर यस्तो छ, दलित पुरुषलाई वडा अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष नदिने भन्ने पनि त लेखेको छैन नि।
हो, त्यही भन्न खोजिरहेँ मैले। ऐनमा चाहिँ किटेर लेखेका छैन, तर नदिने भन्या पनि छैन कि होइन।
छैन।
तर उहाँहरूलाई के लाग्छ भने त्यो चाहिँ नीतिमै लेख्नुपर्छ, त्यो त दिए पनि हुन्छ नदिए पनि हुन्छ। जस्तै अहिले गठबन्धनले चाहिँ एउटा पार्टीले चाहिँ एकजना महिला एकजना पुरुष भनेर प्रमुख उपप्रमुखमा जुन कुरा गरिरहेछ ऐनले, तर पार्टीले दिँदाखेरि त के अरे गठबन्धनमा त पुरुषै पुरुष पनि दिन सक्ने रहेछ होइन, त्यो त लेख्या रहन्छ नि त। त्यस्ता खालका त्रुटिहरूले गर्दाखेरि चाहिँ त्यो उपस्थिति अनिवार्य नलेखेको भएर, बाध्यकारी नभएको भएर आउन चाहिँ गाह्रो भइरहेछ होइन।
ए ए ए
पार्टीहरूले चाहिँ ऐनमा नलेखे पनि हिजो पनि पार्टीमा 33% महिला हुनुपर्छ त भनेको थिएन होइन, नीति त थिएन, तर पार्टीहरूले त महिलाहरू राखेको थियो नि त। पछि पो बल्ल 33% महिला भन्यो, त्यो चाहिँ एउटा बाध्यकारी भयो, नीति आयो।
नीतिमा पनि
त्यसकारण चाहिँ पार्टीहरूले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ दलितहरू यति प्रतिशत होइन, महिला यति प्रतिशत भनेर राख्न त सक्छ नि त, तर पार्टीहरूले त्यो गरेका छैन। त्यसले गर्दाखेरि पनि अबको उपस्थिति चाहिँ त्यो बाध्यकारी नभएको भएर कम आउँछ कि, हाम्रो समुदायको उपस्थिति कम हुन्छ कि भन्ने चाहिँ मेरो एउटा धारणा छ।
भन्ने चाहिँ ए ए भन्ने चाहिँ अनुमान। जेबीजी, अब यो दलितहरूलाई स्थानीय तहमा बढीभन्दा बढी दलितहरूको प्रतिनिधित्व गराउन राजनीतिक दलको भूमिका र दलित नागरिक समाजको पनि भूमिका के हुनुपर्छ?
पार्टीहरू जिम्मेवार हुनु पर्यो। मुख्य कुरा यही नै हो कि पार्टीहरू किन जिम्मेवार हुनु पर्यो भन्दाखेरि चाहिँ आफैले बनाएको नीति नियम संविधान दस्तावेज के के छ कि त्यो प्रति अनुग्रह, त्यो प्रति त्यसको कार्यान्वयन गर्न तयार नहुने हो भनेदेखि राजनीतिक दलहरूले भन्छौँ तर गर्दैनौँ भनेर घोषणा गरे हुन्छ कि समग्रमा त्यही देखिन्छ।
संविधान
त्यस कारणले पार्टीहरू सबैभन्दा बढी जिम्मेवार हुनु पर्यो यो विषयमा र त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी लिनु पर्यो एक। दोस्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ कि अहिले जस्तै तरिकाले समाज चल्नेवाला छ त, कि हामी समाजमा विभेद नै विभेद राखेर कि हाम्रो समाज लोकतान्त्रिक समाज हुन्छ त? हुँदैन भनेदेखि त्यसको जिम्मेवारी कसले लिने? प्रत्येक राजनीतिक दलले अहिलेको समाज विभेदमा आधारित छ, बहिष्करणमा आधारित छ भन्ने कुरालाई स्वीकार गर्ने हो भने यसको विकल्प खोज्ने जिम्मेवारी पनि फेरि राजनीतिक दलहरूकै हो। तेस्रो कुरा चाहिँ अब के हुनेवाला छ भनेर मलाई अलिकति कुरा राखौँ भने कि यदि यस्तै भइराख्यो भने एउटा यो अलिकति प्यासिमिस्टिक देखिएला कि सबै पार्टीमा दलितहरू किन बसिराख्ने भन्ने प्रश्न पनि आउँछ कि जरुर, किनभने यदि जिम्मेवारी लिने दाबी गर्दाखेरि जिम्मेवारी दिइन्न, यदि योगदान पुर्याए बापत त्यसको कदर हुँदैन, मूल्याङ्कन हुँदैन भने अब दलितहरूले सोच्न सुरु गर्छन् भन्ने लाग्छ मलाई कि त्यो पार्टीमा म किन बस्ने वा त्यसको विकल्प के हुनसक्छ भनेर म लड्ने कि नलड्ने भन्ने प्रश्न उठ्छ।
विद्रोहको भावना जाग्न सक्छ, योगदान पुर्याए, पार्टीमा योगदान पुर्याएर।
र सबैभन्दा पहिलोपटक लडाइँ भनेको चाहिँ पार्टीहरूसँगै हुन्छ, त्यसलाई पार्टीहरू तयार हुने कि नहुने। यसरी हेर्दाखेरि चाहिँ मुख्य कुरा पार्टीहरूको नीतिगत पुनर्संरचनाको कुरा, सङ्गठनको पुनर्संरचनाको कुरा र पार्टीहरूले बनाउन खोजेको समाज कस्तो हो भन्ने कुरामा स्पष्ट दृष्टिकोण नआउँदाखेरि चाहिँ यो हल हुनेवाला छैन, पहिलो कुरा। दोस्रो चाहिँ अब नागरिक समाजको कुरा गरौँ वा समग्र सचेत तबकाको कुरा गरौँ, सुखद कुरा चाहिँ के छ भने अहिले एउटा प्रगतिशील हिस्सा जो गैरदलित समुदायको प्रगतिशील हिस्सा पनि यो नेपाली समाजको एउटा आधारभूत र सबैभन्दा समस्या भनेको चाहिँ जात व्यवस्था रहेछ भन्ने कुरामा सहमत भएको छ र एउटा प्रगतिशील हिस्सा चाहिँ यसको विरुद्धमा लागिराखेको पनि छ। र समग्रमा सचेत तबका वा त्यो नागरिक समाज भनौँ वा यो अलिकति समग्र समाजको रूपान्तरण गर्नुपर्छ भन्ने तबकाले अलिकति बढी आफ्नो आवाजलाई बलियो बनाउनु पर्ने जरुरी छ र त्यसले चाहिँ दलितले मात्रै होइन कि समग्रमा न्याय चाहने, समानता चाहने, कमसेकम सबैले आत्मसम्मानपूर्वक बाँच्न पाउने समाज बनाउनको लागि चाहिँ प्रगतिशील र सचेत हिस्साले चाहिँ पार्टीहरूलाई खबरदारी गर्ने काम पनि सँगसँगै गर्नु जरुरी छ।
उठाउनु।
त्यसो भयो भने अहिलेकै स्थानीय चुनावमा के होला त भन्न सकिन्न, तर समग्रमा अब हामी 10 वर्षपछि बनाउन खोजेको समाज यस्तो हो भन्ने एउटा दृष्टिकोण आउने हो भने, पार्टीहरू त्यसमा दृढतापूर्वक लाग्ने हो भने र समग्रमा सबैभन्दा उत्पीडितहरूको पक्षमा बोल्ने हो भनेदेखि चाहिँ हामीले भनेको समाज बनाउन असम्भव छ भन्ने चाहिँ लाग्दैन। र फेरि पनि कुरा के हो भने यदि त्यसो भएन भने के हुन्छ त भन्दाखेरि दलितहरूले विकल्पको बारेमा सोच्नुपर्ने हुन्छ।
गौरवजी के थप्न चाहनुहुन्छ? यसै।
होइन, मैले जेबीजी कुरा अलिकति एउटा स्याङ्जा वालिङ गाउँपालिकाको मैले उदाहरण दिन चाहन्छु। त्यहाँ चाहिँ के अरे 15 वर्षे चाहिँ कार्ययोजना बनाउनु भएको छ कि पालिकाले, होइन। मलाई चाहिँ खुसी लाग्यो किनभने उहाँ गैरदलित मेयर भएर पनि होइन, उहाँले चाहिँ योजना बनाउने हो भने त्यो हुँदो रहेछ भन्ने मलाई चाहिँ लागेको।
हुन्छ, गरेपछि हुन्छ, गरेपछि हुन्छ।
अब त्यो बनाउँदै नबनाउनु भन्दा बनाउँदाखेरि त त्यसको त होइन एउटा खालको बहस त हुन्छ नि त। 15 वर्ष योजनामा उहाँले के गर्नु भएको छ भने उहाँले जातीय छुवाछुत अन्त्यको लागि चाहिँ जनचेतना फैलाउने गाउँपालिकामा, नगरपालिकामा, त्यसपछि दलितहरूलाई चाहिँ आर्थिक सशक्तिकरणका लागि कार्यक्रमहरू ल्याउने र 15 वर्ष त्यस्तै लगायत उहाँका धेरै योजनाहरू छन्। त्यसपछि 15 वर्षपछि चाहिँ त्यहाँ चाहिँ विभेद अन्त्य, दलितको आर्थिक हैसियत अरू समान लाने मेरो योजना छ भनेर उहाँ त्यो उनै छ कि उहाँहरूको कार्ययोजना नै छ। त्यस्तै चाहिँ पार्टीहरूले त्यो गर्नु पर्यो कि हो नि।
हुन्छ, अब हामी अब आजको हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा आएर यहाँहरू दुवैजना विद्वानले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।